मैले हारेँ आमा, मैले अब केही गर्न सक्दिनँ। म हजुरहरूको सपना पुरा गर्छु भनेरै काठमाडौँमा पाइला टेकेकी थिएँ। हजुरहरूको सपना पुरा गर्छु भनेरै मैले हजारौँ सङ्घर्ष पार गर्दै यहाँ आएकी थिएँ। बाबा, मलाई माफ गरिदिनुहोस्, मैले हजुरको सपना पुरा गर्न सकिनँ। बाबा, मलाई माफ गर्नुहोस्। आमा, म हजुरले सोचे जस्तो छोरी बन्न सकिनँ। आमा, मलाई आफ्नै आफ्नाका घृणाहरूले, वचनहरूले मलाई उठ्नै नसक्ने गरी थिचिदियो। म कहिले उठ्न नसक्ने गरी मलाई गरिबी भन्दा पनि उहाँहरूको वचनले मलाई बाँच्न दिएन आमा। त्यसैले हजुरहरूले सोचे जस्तो छोरी त म बन्न सकिनँ आमा, तर म दुर्भाग्यवश आज अर्को प्रेम आचार्य बन्न जाँदैछु आमा। यो मेरो अन्तिम बोली हो आमा। आज म अर्को प्रेम आचार्य बन्न जाँदैछु।